कुनै एउटा धनी मान्छेले यो हावा जति जम्मै मैले किनेँ, यो मेरो हो, तिमीहरूले फेर्न पाउँदैनौ भन्दैन नि। तपाईँ हावा त जति आफूलाई चाहिने त्यही फेर्छौँ, हामी छोडिदिन्छौँ, होइन? पहिला पहिला खोलाको पानी पनि त्यही हो, तपाईँले जति मन लाग्यो यति औँजुली यसो निकालेर खाएको भए पिउनु मिल्ने पानी छैन, होइन? तपाईँले यो सबै मैले किनेँ, म सबभन्दा धनी, म पावरफुल, तिमीहरूले पानी पिउनु पाउँदैन भनेर त भन्नुहुन्छ कसैले, होइन? हामीले पहिला भन्दाखेरि जमिनको बारेमा पनि त्यही भने हो, जमिन पनि भगवान्ले दिएको चिज हो, तपाईँलाई परिवारलाई जति चाहिन्छ त्यति खेती गर्नु, त्यो तपाईँको। त्यो हजारौँ बिघा जमिन राख्नु भन्ने त ननसेन्स हो नि त, होइन? तपाईँलाई आवश्यकता परेको जमिन तपाईँको हो, त्यो भगवान्ले दिएको कुरो। जमिन खोज्ने मान्छेले कहाँ आउनु गर्न सक्छ भन्ने पहिला कन्सेप्ट त्यो हो। जसरी हावा, पानी, जमिन भनेको तपाईँलाई चाहिएको जति तपाईँले युज गर्नु, चाहिएको जति चाहिँ युज गर्नु। अब जमिनलाई चाहिँ हामीले एसेटको रूपमा लिएर अलिकति कन्सन्ट्रेसन भएको छ, होइन? त्यस्तै पब्लिक गुड्स भने पनि कसैले चाहिँ म दुईवटा भैँसी पालेर मेरो छोराछोरी हुर्काउँछु, त्यसको दुधको पैसाले बेचेर गर्छु, जुन मेरो बाले गर्नुभएको थियो, अहिले मेरो बुवा रेगुलर इन्कम मध्ये एउटा त्यो दुध बेचेर कमाएको पैसा हो, त्यसले हामी छोराछोरीलाई पढाउनु। त्यसले के भन्छ भने सानो सानो यसरी दुध बेचेर आएको पैसा, सानोतिनो पैसाले रेगुलर इन्कम आउँछ मान्छेको, त्यसले छोराछोरी पढाउन सक्छ, गरिबी त्यसले उन्मूलन गर्न ठुलो मेहनत गर्छ, ठुलो ठुलो कन्ट्रिब्युसन गर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।